यो हाम्रो 2.5 रोपनी है। यो तल यो रुखदेखिबाट सर लाएर माथितिर आएपछि यो डोजर लाएर खनेको होइन, डोजर लाएर खनेको 2.5 रोपनी जग्गा। यो भिमफेदि गाउँपालिका कति पऱ्यो सर हाम्रो? यो भिमफेदि गाउँपालिका वडा नम्बर 5 है। ठ्याक्कै जग्गा यो ठ्याक्कै खनाइदेखि तलतिर होइन त, खनाइदेखि तलतिर है।
काठमाडौँ जाने हाइवेमा।
यो हाइवे चाहिँ हाम्रो कुन हाइवे अब? यो काठमाडौँ सिस्नेरी निस्किने, यहाँबाट काठमाडौँ निस्किने हाइवे होइन यो। यो नि ठ्याक्कै यो घरभन्दा माथिबाट चाहिँ हाइवे दक्षिणकाली निस्किने हाइवे यो है। त्यहाँ 2.5 रोपनी जग्गा चाहिँ बिक्रीमा जग्गा यही हो। अब यो चिसो ठाउँ फेरि यहाँ अहिले यस्तो जाडो छ है, जाडो भने कति जाडो होला। यो दमार भन्ने ठाउँमा यो भिमफेदि गाउँपालिका वडा नम्बर 5। यहाँ हामीलाई हेटौँडा बजार आउँदाखेरि कति टाइम लाग्ला? 1 घन्टा। ल हेटौँडा बजारमा आउनुलाई यहाँ 1 घन्टा लाग्छ। अब यहाँ फुटबल ग्राउन्ड पनि बन्दैछ, यहाँ फुटबल ग्राउन्ड, यहाँ म फुटबल ग्राउन्ड देखाउँछु म फेरि यहाँ। ल यहाँ फेरि पुरा ग्याबिङ वाल भरेर होइन, पुरा यहाँ फुटबल ग्राउन्ड बन्दैछ है। यहाँ झलल्ल परेको फुटबल ग्राउन्ड टक्क जिल्ला स्तरीय हो। ल जिल्ला स्तरीय फुटबल ग्राउन्ड बन्दैछ फेरि यहाँ है। ल जग्गाको लोकेसन चाहिँ यही होला, टक्क लाएर जग्गा हाम्रो यहीँ पऱ्यो। यो खनेको यो रुखदेखिबाट माथि सर लाएर यो टक्क लाएर यो। ल फुटबल गेम हुने बेला चाहिँ अब यही डिलो बसेर हेर्ने, फेरि अन्त जानु परेन, टिकट पनि काट्नु परेन, सर लाएर यहीँ बस्ने हेर्ने। ल यही हो। ल पानीको पाइप, खानेपानीको व्यवस्था इनफ टन्नै छ है। त्यस पछाडि अनि अब बिजुलीको बत्ती, बाटो, अब यो हाम्रो पानी ट्याङ्की झन् यहीँ छ है, पानीको ट्याङ्की यहीँ छ है। यही होला जग्गा चाहिँ। ल 2.5 रोपनी जग्गा बिक्रीमा। ल अब